धेरै विषय प्रवेश नगराइकन यो हाम्रो साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्णलाई यो हाम्रो साधारण सभा सफलताको लागि शुभकामना दिनुहुनेछ। यो कार्यक्रम हाम्रो भव्य रूपमा सफल हुनेछ भन्दै यहाँ उपस्थित सम्पूर्णमा मैले हार्दिक स्वागत गर्न चाहन्छु।
अत्यन्त छोटो स्वागत मन्तव्यको लागि हार्दिक आभार वरिष्ठ उपाध्यक्षज्यू। यसपछि हामी उद्घाटन सत्रमा छौँ। यो विशेष कार्यक्रम हो। यो संस्थाका मेन मेन व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र प्रमुख अतिथिले हामीलाई ठुलो ऋण लगाउनु भएको छ। यसपछि तुरुन्तै हामी उद्घाटन यो दीप प्रज्वलन गरिदिएर 15औँ साधारण सभा तथा यो कार्यकालको वार्षिक साधारण सभाको औपचारिक रूपमा अगाडि रहेका यो दीपहरू छन् धेरै, यो दीपहरूलाई बालेर यो विशेष कार्यक्रमको साधारण सभाको उद्घाटन गरिदिनु हुनुको लागि आदरणीय प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु भने वार्षिक साधारण सभा भएकाले 15वटा क्यान्डलहरू छन्। यसको लागि आदरणीय प्रमुख अतिथिज्यूले क्यान्डल बाल्दै हुनुहुन्छ। सबैजनाले एकपटक मात्रै होइन, एकैछिन 1-2 मिनटसम्म पनि यहाँहरूले ताली बजाइदिएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। यो सम्मान आदरणीय व्यक्तित्व आजको यो विशेष कार्यक्रमको साधारण सभाको प्रमुख सल्लाहकार हुनुहुन्छ। उहाँ यही गाउँपालिकाको हुनुहुन्छ, नजिकै हुनुहुन्छ, अत्यन्त एकाडेमिक व्यक्तित्व हुनुहुन्छ। उहाँले पिएचडी गर्नुभएको छ। आफ्ना क्रिएटिभ र स्किलहरू नेपालको कानुनमा लागू गराउनु भएको छ। गण्डकी प्रदेशमा रहेको यो गण्डकी विश्वविद्यालय पोखराको उहाँ कुलपति हुनुहुन्छ। एक मिनट हामी स्याङ्जाबाट यो संस्थाको उद्देश्य भनेको सकभर बाढी पीडित, प्राकृतिक प्रकोप त्यति मात्रै नभइकन हाम्रा साथीभाइहरू जहाँनिर अप्ठ्यारो हुनुहुन्छ, विदेशी रहेर स्याङ्जामा जन्म भई विदेशमा रहेर जसरी वैदेशिक रोजगारको लागि जानु पर्यो, त्यो कहिलेकाहीँ व्यवस्था रहन सक्छ, चाहे त्यो जुनसुकै पेसाको लागि होस्। त्यसैले त्यसरी जम्मा भएर एउटा केन्द्रीय छाता सङ्गठन छ जुन अन्तर्राष्ट्रिय स्याङ्जा सहयोग समाजको नामले चिनिन्छ। हाम्रा कतिपय साथीहरू गल्फ कन्ट्रीमा, अरबियन कन्ट्रीमा, युरोपमा, अमेरिकामा पनि, जापानमा पनि साथीहरू काम गर्दा गर्दै अचानक हृदयघात भएको छ अथवा समस्या परेको छ, मृत्युवरण गर्न परेको छ। त्यसैले नेपाल राष्ट्रका लागि योगदान दिएका, आहुति दिएका सबै सबै नेपालीका लागि, नेपाली मनका लागि र विशेष त यही स्याङ्जा जिल्लाबाट जन्मेर वैदेशिक रोजगारको लागि विदेशमा रहँदा ज्यान गुमाएकाहरूका लागि एक मिनट मौन धारण कार्यक्रम राख्ने हामीले निर्णय।
भएको हुनाले हामी बिहान पनि केही तयारी गर्नुपर्ने भएको हुनाले हामीलाई अलिकति ढिला भएर हामी बाटो पनि अलिक घुम्न परेको हुनाले यहाँ होमस्टेमा रहेर प्रमुख अतिथि लगायत होमस्टेका सम्पूर्ण यहाँ सिरवारीवासीहरूमा म हार्दिक माफी माग्न चाहन्छु ढिला भएकोमा, यहाँहरूले स्वीकार दिनुहुनेछ। र म स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति 2023-25 कार्य समितिको प्रथम तथा संस्थागत 15औँ वार्षिक साधारण सभा 2081 अध्यक्षको प्रतिवेदन वाचन गर्न गइरहेको छु। स्याङ्जा जिल्लाबाट विभिन्न माध्यममा विश्वका हरेक देशमा रहनुहुने विश्वस्थित स्याङ्जालीहरूलाई एकीकृत गर्दै एक आपसमा सहयोग, सद्भाव र भाइचाराको विकास गरी विदेशमा रहँदा नेपाल र संविधान देशको प्रचलित कानुन दायराभित्र रही नेपाली दूतावास तथा गैर आवासीय नेपाली सङ्घ लगायत सङ्घ समन्वय सहकार्य गर्दै नेपाली विशेष त स्याङ्जालीलाई आइपर्ने सबै प्रकारका समस्या सामूहिक रूपमा समाधान गर्न महान उद्देश्यका साथ विश्वस्थित स्याङ्जावासीलाई जोड्दै जिल्लाबाट रोजगार एवं व्यावसायिक रूपमा देश बाहिर रहेका जनशक्ति र श्रमबाट भएको आम्दानीको केही हिस्सा सहयोग स्वरूप सङ्कलन गरी समग्र जिल्लामा भइपरि आउने दैवी प्रकोप, आर्थिक रूपमा कमजोरी, दीर्घरोगी, असहाय, बालबालिका, ज्येष्ठ नागरिकलाई सहयोग गर्दै जिल्लामा विभिन्न समयमा आयोजना गरिने सामाजिक, धार्मिक एवं सांस्कृतिक शैक्षिक, खेलकुद, स्वास्थ्य लगायत विभिन्न निर्माण समेत सम्बन्धित निकायसँग सहकार्य गरी संस्थागत उपस्थित जनाउने उद्देश्यका साथ समृद्ध स्याङ्जाको लागि विश्व अभियान भन्ने मूल नारा मूल आधार बमोजिम विश्व स्याङ्जालीहरूलाई जोड्ने छाता सङ्गठनको रूपमा जिल्ला प्रशासन कार्यालय स्याङ्जामा 2066 भाद्र 12 का दिन दर्ता गरी दर्ता नम्बर 1401 विधिवत दर्ता गरी सञ्चालन गरिएको यस संस्था स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति हो। अन्तर्राष्ट्रिय समन्वय समितिको मौजुदा विधान बमोजिम रहेको देशमा रहेका स्याङ्जावासीलाई सम्बन्धित देशमा यस संस्थाको राष्ट्रिय समन्वय समिति मार्फत एकीकृत गर्दै सबै राष्ट्रिय समन्वय समितिलाई गोलबद्ध गराउने क्रममा आज झन्डै 2 दर्जन देशमा राष्ट्रिय समन्वय समिति बनेका छन्। झन्डै दर्जन देशमा राष्ट्रिय समन्वय समितिको लागि समन्वय रहेको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। संस्था स्थापनादेखि नै विभिन्न राष्ट्रिय समन्वय समिति र आइसिसीको समन्वयमा देश विदेशमा रहेका मानव जाति विशेषतः नेपाली स्याङ्जालीका हर समस्या सम्भव भएसम्म सामूहिक समाधानमा लाग्ने स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समिति विभिन्न कालखण्डमा धेरै आरोह अवरोह पार गर्दै आफ्नो पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौँ विश्व सम्मेलन गरी सोबाट चयन भएका कार्यसमितिले संस्थाको विधान बमोजिम कार्य गरी आएको बेहोरा अवगत गराउन चाहन्छु। अनुसार 25 नोभेम्बर 23मा सम्पन्न यस संस्थाको ऐतिहासिक पाँचौँ सम्मेलन तथा आठौँ अधिवेशन सम्पन्न गरेको कुरा सर्वविदितै छ। यसै क्रममा पाँचौँ सम्मेलन तथा आठौँ अधिवेशन एवं 14औँ वार्षिक साधारण सभाबाट मेरो अध्यक्षतामा संस्थाको प्रचलित विधान बमोजिम केही पदाधिकारी पछि पदपूर्ति गर्ने गरी तत्कालको लागि 27 सदस्यीय कार्यसमिति निर्विरोध निर्वाचन गरी कार्यभार लिएको कुरा सबैलाई अवगत गर्दै छँदैछ। यसरी मलाई संस्था र संस्थाका विभिन्न तह तब्काका रहनुभएका महानुभाव, निर्वाचन कमिटी, संस्थापक, संरक्षक, सल्लाहकार, सबै राष्ट्रिय समन्वय समिति प्रतिनिधि सबैले मलाई विश्वास गरी यो जिम्मेवारी दिनुभएकोमा यहाँहरू सबैप्रति हार्दिक आभार तथा विशेष धन्यवाद व्यक्त गर्दै यहाँहरूको म प्रतिको विश्वास कमजोर हुन दिने छैन भन्ने कुराको विश्वास दिलाउन चाहन्छु। विधानले तोकेको बमोजिम कार्य समिति रहेको रिक्तता पुरा गर्दै संस्था सहज रूपमा सञ्चालनको लागि सचिवालय गठन, संस्थाको योगदान र आवश्यकता आधारमा संरक्षक सल्लाहकार चयन गर्दै यस कार्यकालमा गरिने कार्ययोजना प्रस्तुत गरी बैठक र कार्ययोजनालाई तालिका, क्यालेन्डर तथा विभिन्न उपसमिति र सञ्चालन कार्यविधि बनाई कार्य गरिएको जानकारी गराउन चाहन्छु। सदस्यता वितरण तथा कार्यान्वयन गर्दै अगाडि बढ्ने क्रममा कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसै संस्थाका सम्पूर्ण कार्य वैधानिक नीति सङ्गत र पारदर्शी बनाउन संस्था नवीकरण, पाना दर्ता, कर छुटको प्रमाणपत्र लिने काम गरियो। संस्थाको बारेमा थप जानकारीको लागि स्याङ्जा जिल्ला प्रवेशद्वार मानिने रामदी र कुमिन्डेमा जिल्ला प्रवेश गर्ने सबैलाई स्वागत तथा धन्यवाद होर्डिङ बोर्ड राखियो। दुबई तथा कतार लगायतका विभिन्न देशमा कार्यक्रममा सहभागी भई संस्थागत एकबद्धता अगाडि बढाउने कार्यमा जुटिरहेको पनि जानकारी गराउन चाहन्छु। विगतमा झैँ यस वर्ष पनि विभिन्न पीडितलाई यथाशक्य सहयोग गर्दै खेलकुद संस्कृतिको क्षेत्रमा विकास गर्ने क्रममा भर्खरै मात्र स्याङ्जामा प्रथम भलिबल कप 81-24 स्याङ्जा पालिका स्तरीय भलिबल प्रतियोगिता 81 स्याङ्जाको केन्द्र वालिङ खेल मैदानमा उत्साहजनक रूपमा सम्पन्न गरियो। यता सम्पूर्ण खेलप्रेमी सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस कार्यलाई निरन्तरता दिँदै आगामी दिनमा विविध सांस्कृतिक कार्यक्रम गर्ने योजना रहेको समेत जानकारी गराउन चाहन्छु। संस्थाको आफ्नै कार्यालय भवन बनाउन जग्गा पहिचान तथा खरिदको लागि अन्तिम चरणमा परामर्श भइरहेको र निकट भविष्यमा जग्गा खरिद गरी भवन निर्माणमा जुटिने जानकारी गराउन चाहन्छु। लगायत क्षेत्रमा काम गर्ने सोबाट रोजगार तथा सोआर्जन जोडेर रिटर्नी स्याङ्जालीलाई व्यवस्थापन हुन गर्न पहल गरिने योजना गरी रहेको समेत जानकारी गराउँछु। यस क्रममा यस संस्थाको उद्देश्य बमोजिम संस्था सञ्चालन, सहजीकरण तथा विभिन्न पीडितलाई सहयोग गर्दै लामो इतिहास बोकेको यस संस्थामा आबद्ध भई विश्वस्थित स्याङ्जालीलाई आबद्ध गराई यस पवित्र अभियानमा जोडिएर सहयोग गर्न सबैमा हार्दिक अपिल गर्दछु। संस्थागत विस्तारको क्रममा संस्थाले अगाडि सारेका हरेक कार्यक्रममा विश्व स्याङ्जालीको रचनात्मक सुझाव र साथ सहयोग अपेक्षा गर्दछु। अन्त्यमा आफ्नो अमूल्य समय साथ उपस्थित भई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावप्रति हार्दिक हार्दिक विशेष धन्यवाद व्यक्त गर्दछु।
हार्दिक हार्दिक धन्यवाद संस्थाका अध्यक्षज्यू तथा वार्षिक साधारण सभा तथा संस्थाको 15औं साधारण सभाका सभानायकज्यू। यो संस्था, यो आइसिसी संस्था एनसिसीको बिना चल्न सक्दैन र एनसिसीको साथ सहयोग बिना रहन पनि सक्दैन। धेरै देशहरूमा स्याङ्जालीहरू पुग्नु भएको छ। सबै स्याङ्जालीहरूलाई एकीकृत गर्ने क्रममा हरेक देशमा त्यो कार्य समिति रहेको छ। मैले सबै कार्य समितिको नाम पढ्न सक्दिनँ किनभने समय अभावका लागि, विशेष गरी आदरणीय प्रमुख अतिथिज्यूको समय छैन, मात्रै केही नामहरू पढ्छु। यसरी हामीले 20 देखि 22 अझ बढी देशहरूमा एनसिसी गठन भयो। त्यसै गरी यसपछि मैले एकजना व्यक्तिको नाम लिन्छु। उहाँ भलिबल उपसमितिको यो सम्पन्न गर्ने उपसमितिको संयोजक हुनुहुन्छ। सबैभन्दा पहिला मैले उहाँको नाम भन्नुपर्ने थियो। त्यसैले यो गेम सम्पन्न गर्ने अहोरात्र खट्नुहुने व्यक्तित्व हुनुहुन्छ हिमलाल डुम्रे। यो मायाको चिन्ह लिन आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्छु। यहाँहरूलाई हामीले हिजो मायाको चिनो प्रदान गर्ने समय पनि रहेन, तर विशेष गरी आज नै हाम्रो यो औपचारिक कार्यक्रममा आदरणीय प्रमुख अतिथिज्यूको हातबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम थियो। त्यसैले संस्था आदरणीय प्रमुख अतिथिज्यूबाट ज्यूलाई हार्दिक नमन र यहाँलाई पनि हार्दिक आभार संस्थाले प्रकट गर्दछ। त्यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ सहकारीका अध्यक्ष अनि कार्य समितिका सक्रिय सदस्य आदरणीय व्यक्तित्व गुप्त प्रसाद गैरे सर। सबैले ताली बजाइदिएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ यस संस्थाका संरक्षक हुनुहुन्छ आदरणीय व्यक्तित्व खेम काफ्ले सर। उहाँ मलाई लाग्छ बाटोमा आउँदै हुनुहुन्छ, पछि गरौँला। त्यस्तै गरी अर्को व्यक्तित्व हुन्छ संस्थाका सल्लाहकार। यो भलिबल खेल सम्पन्न गराउनको लागि 7-8 दिनदेखि उहाँले बस्नुभएको छ। आदरणीय व्यक्तित्व मोहनी खनालज्यू, यो मायाको चिनो लिन आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। मोहनी खनालज्यू उहाँ सल्लाहकार हुनुहुन्छ। भलिबल खेल सम्पन्न गर्नको लागि अहोरात्र गर्नुपर्छ मोहनी खनालज्यू। आज हामीले आदरणीय प्रमुख अतिथि, राष्ट्रको गौरव, आँधी खोलाको उच्च शिर भएको व्यक्तित्वबाट यो मायाको चिन्ह लिँदैछौँ। हामीले यो पूर्व निर्णय नै थियो। त्यसै गरी मैले अर्को नाम लिन चाहन्छु। संस्थाका प्रमुख सल्लाहकार हुनुहुन्छ आदरणीय व्यक्तित्व, अत्यन्त क्रिएटिभ व्यक्तित्व हुनुहुन्छ, निवर्तमान अध्यक्ष, अक्षय कोषका संयोजक तथा प्रमुख सल्लाहकार आदरणीय व्यक्तित्व टुक्रा अर्यालज्यू, टुक्रा अर्यालज्यू। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ संस्थाका सक्रिय सदस्य, वालिङमा उहाँको बिजनेस छ, विदुर कोइरालाज्यू, उहाँ आउँदै हुनुहुन्छ होला, पछि गरौँला। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ संस्थाका संरक्षक हुनुहुन्छ, यो खेल सम्पन्न गर्न 5-7 देखि वालिङ बस्नुभएको छ, संरक्षक आदरणीय व्यक्तित्व जीवन नेउपाने सरलाई पनि मैले हार्दिक अनुरोध गर्छु यो मायाको चिन्ह लिनका लागि। उहाँ जीवन नेउपाने सर हुनुहुन्छ। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ केशर कुमार श्रेष्ठ।
केशरज्यू, यहाँले यो संस्थालाई ठुलो गुण लाउनु भएको छ। भलिबल खेल सम्पन्न गर्न यहाँको भूमिका अहम रह्यो। आदरणीय प्रमुख अतिथिज्यूको हातबाट मायाको चिनो प्रदान गर्ने हाम्रो प्लान थियो, यो पुरा भयो। यहाँलाई हार्दिक धन्यवाद र आभार छ। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ, संस्थाका सल्लाहकार हुनुहुन्छ, आवश्यक परेकोमा आर्थिक सहयोग गर्नुहुन्छ। उहाँ पनि यही भलिबल कार्यक्रम सम्पन्न गर्नको लागि उहाँ काठमाडौँदेखि पाल्नुभएको छ, सम्पन्न भयो। हरि लुइटेल सर, यहाँलाई पनि मैले मायाको चिन्ह लिन आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ दिलबहादुर थापाज्यू, यहाँलाई पनि यो मायाको चिन्ह लिन आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ, संस्थाका सल्लाहकार हुनुहुन्छ उहाँ रामु बस्याल सर, यहाँलाई पनि यो मायाको चिन्ह लिन आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्छु। मैले व्यक्तिगत रूपमा होइन, संस्थागत रूपमा आदरणीय प्रमुख अतिथिज्यूसँग मैले समय अनुरोध गरिरहेको छु। छोटो छ, पाबन्दी छ, तर पनि यहाँले समय दिइराख्नु भएको छ। अब मैले यो संस्थाले गरेको पहिलो कार्यक्रम थियो भलिबल, सबै पालिका सहभागी थिए र सबैले आर्थिक सहयोग गर्नुभएको छ। सबै आर्थिक सहयोग गर्ने सबै हृदय मनहरूप्रति हार्दिक आभार छ। कार्य समितिका धर्म पराजुलीज्यू, यहाँलाई पनि यो सम्मान लिन आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। हामी थकित छौँ, 4-5 दिनदेखि वालिङमा थियौँ, कच्ची रोडमा पनि आयौँ। यो औपचारिक कार्यक्रम भए तापनि हो, गम्भीर छौँ, तैपनि कहिलेकाहीँ नाम मिस्टेक हुन सक्दो रहेछ। यसको लागि मलाई पक्का पनि माफी दिनुहुनेछ। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ, संस्थाका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व खगेन्द्र गैरेज्यूलाई पनि यो टोकन अफ लभ मायाको चिनो लिन आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। यहाँको पनि भूमिका सामान्य थिएन र छैन। त्यसै गरी